साथीहरू, म आफ्नो घरमा त्यसै खेर गइरहेकाबाट हामीले मल उत्पादन गर्ने तरिका सिकाउँछु होइन। केही फाल्नु पर्दैन, प्लास्टिक पनि अब उसमा जान्छ, कबाडीको यस्तोमा जान्छ। र हाम्रो घर भान्सादेखि लिएर सबै यो बढारेको धुलो मैलो हेर्नु न, यो भाँडोमा अब मैले के अरे यहाँ यसरी तरकारीको बोक्रा मैलाबाट यो भरियो है, यो भरिएर राखेको। अब यसलाई मैले यसरी छोपेर 3 महिनासम्म यसलाई मैले अब यसरी नै राखेपछि मल बन्छ होइन। अब यो अर्को भाँडो पनि छ क्या साथीहरू मेरो, अनि यो अब त्यो भाँडोलाई झिकेपछि अनि यो मल त्यहाँ राख्ने हो। आउनु त त्यो मल अब 3 महिना भयो, कस्तो भएको रहेछ हेरौँ। यो बट्टालाई अब यो 3 महिना भयो कि यो साथीहरू, अब यो कस्तो भयो हेरौँ ल है। अब हेरौँ है यो मल कस्तो भएछ। यसरी छोपेर मैले यसरी राखेको यो मल ल हेर्नुहोस्, यस्तो बनेछ यो मल कालो। यो भरि थियो घटेर चाहिँ यति भएको के, भरि थियो घटेर यति भएको। तर यहाँ तलबाट निकाल्न मिल्छ कि, यसरी यसरी तलबाट निकाल्न मिल्छ। तर मलाई यहाँ अहिले मल चाहिहाल्यो, अनि यो मल पनि हाल्न पर्ने भएको भएर अनि यो मल अब मैले खन्याउँदैछु। अब यस फेरि भोलिबाट यसरी नै अनि यसमा तरकारीको बोक्राहरूले गजबको मल बनेछ ल। यो भान्साबाट ल्याएको भान्सामै लान मिल्ने कि, यस्तो हेर्नु न फर्र गरेको, तर तलबाट निकाल्ने हो। तर मलाई अहिले आवश्यक परिहाल्यो, अनि भाँडा पनि अब अर्को मल हाल्न पर्यो, त्यही भएर। यो खास भन्ने यो माथिबाट निकाल्ने होइन कि यो मल होइन, यसरी माथिबाट निकाल्ने होइन, तर यो तलबाट निकाल्ने हो कि यसरी यसरी निकाल्ने हो। मैले यहाँ झ्यासहरू अलिक धेरै हालेँ त यो कुहिन अलिक गाह्रो भयो, तलको चाहिँ, यो माथिको चाहिँ यस्तो कुहिसक्यो। अब यसरी त्यही भएर एकैचोटि निकाल्छु भनेर अब यो भाँडो खाली गरेपछि अनि फेरि यसलाई भर्ने, अनि त्यो चाहिँ तयारी हुन्छ। पहिला देखाएको चाहिँ वडाबाट प्राप्त भएको भाँडा हो। हजुरहरूले पनि यसरी आफ्नो आफ्नो वडामा हामीलाई सबै वडामा यस्तो भाँडोहरू वितरण गरेको रहेछ हामीलाई पनि। यो बिन हुन्छ, मैले केही भान्साबाट आएको फोहोरहरू केही नफाल्ने। एभोकाडोको भने कुहिएर रहन्छ, एभोकाडोको बिउ। यो मेरो सानो नातिले पानी हाल्छ, खुर्सानीमा पानी हाल्छिन् ल, खुर्सानीमा पानी हाल्छ त ल। यी कुनै कुनै चाहिँ यस्तो यो मकैको मैले यो भुत्ला पनि राखिदिएको थिएँ, यो चाहिँ नकुहिँदो रहेछ कि। अब नकुहिएकोलाई नि यसरी छुट्टै राख्ने, अनि फेरि अर्को भाँडामा हालिदिने। यी अरू त यस्तो राम्रो मल बनेछ धुलो। ओइ के भए गर्यो त्यसले? सङ्गमले उसको पनि हाल्यो। भयो भोलि मैले त यसरी एकैचोटि खन्याइदिएँ कि यहाँ है, यसरी खन्याएँ। अब यहाँ छानेर यसरी राखेँ। अब यसलाई चाहिँ फेरि म यसैमा राख्न मिल्छ कि फेरि। अब यो यसरी तल फलाम राखेर अनि फेरि यसलाई राखेर फेरि यहाँ तरकारीको बोक्राहरू यसैमा। ल अब यो मल मैले अब यसमा तरकारी खेतीहरू यो यस्तो दुई बोरा मल अब त्यो एउटा उसको भाँडाको कुहिँदाखेरि ल अब यति दुई बोरा मल भयो। अब फेरि त्यो 3 महिनामा कुहिन्छ होइन। अनि ल यसरी मैले फोहोर आफ्नो घरबाट आएको फोहोरबाट मल बनाएर मोहरमा परिणत, फोहोरबाट मोहरमा परिणत हुन्छ भन्दै मेरो यो भिडियो यहीँ म अन्त्य गर्छु। लाइक सब्सक्राइब गर्नुहोला। हस्त नमस्ते।